आइन हुँ छिटो
हेर्नु पऱ्यो कि ठुलो पऱ्यो।
लाजा हो त्यस्तो गर्दा त नि
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि यो पछाडिको ब्याकग्राउन्ड देखेर तपाईँले थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। अनि आफ्टर लङ टाइम पछि म चाहिँ खोला गाउँ आएको। धेरै भएको थियो, धेरै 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 धेरैभन्दा धेरै भएको थियो यहाँ नआएको। अनि अस्ति म चितवन हुँदाखेरि मलाई बुढो बाउले फोन गर्नुभएको थियो कि, फोन गरेर कहाँ हो लो चाँडै आउनु पऱ्यो, यहाँ माछा झिक्नु पऱ्यो, यहाँ तलबाट मान्छेहरू आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो, सम्झिनु भएको थियो बुढो बाउले। तर म चितवन थिएँ त्यो बेला आउन पाइनँ। सो अहिले आएको, अहिले आएर माछा झिक्नु न त बुढो बाउ भनेको हुन्न अरे। के भन्नु चाहनुहुन्छ तपाईँ बुढो बाउलाई?
हामीलाई त्यो हुन्न पाइँदैन भनिरहनु पर्दै पर्दैन। हामी अब घुरुक्क छिर्ने च्याप्चु समाउने खाइदिने।
त्यही हो कि बा? कहिले आउनुभयो तपाईँ? अस्ति आउनुभयो? ए ल, बुढो बाउसँग यसो गफ गर्नु आउनु न एकछिन, हो आउनु न, फकाउनु पऱ्यो कि माछा त खानु पऱ्यो नि। कहाँ तलबाट माछा नि ल्याएन, बर्बादै भइहाल्छ नि फेरि, माछा त हान्नु पऱ्यो नि। बुढो बाउ, ओ बुढो बाउ, सिँगो छ क्या आज त। ल हाम्रो बुढो बाउले मौरी सङ्कलन गर्दै बुढो बाउ जय मसी।
जय मासी। अलि उता बसेर
अँ टोक्छ?
यो यहाँ थियो भने अब यसलाई यहाँबाट यहाँ सार्ने है।
अरूभन्दा पनि माछा चाहिँ खानु पऱ्यो आज। के भन्न चाहनुहुन्छ त्यो विषयमा तपाईँ? आज माछा खानु पऱ्यो, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
आज कुरा नगर त, आज र भोलि कुरा नगर, हमला अर्को दिन नगर,
त्यसो नभन्नु न बुढो बाउ, होइन खाम्ला होइन कि म आउनै पाउँदिनँ त। अनि हेर्नु न कति
मरेर जान्छ कुरा गरेको पनि
भरै छैन अब म आज हो कि भोलि हो,
यस्तो कुरा पनि बोल्छ होइन।
बाँच्या बेला खाम भन्ने कुरो
आज र भोलि यहाँ नगर त मलाई।
होइन। बरु भोलिभरि आउँदिनँ, आज चाहिँ जसरी पनि गर्नु पऱ्यो तपाईँले त्यति चाहिँ। अब हामी दुईजना दाजुभाइ हो, धेरै खानु दुई एउटा भयो भने पुग्छ, एउटा सानो झिके पनि पुग्छ। के भन्न चाहनुहुन्छ त्यो विषयमा तपाईँ?
मेरो यहाँ आज एकदम आज र भोलि कुरा नबुझ्ने मान्छे होइन, तिमीहरू कुरा बुझ्ने मान्छे हो।
होइन म बुझ्छु। कतिवटा झिकौँ भन्नु त, नढाँटी भन्नु त।
आज र भोलि चाहिँ मेरो यहाँ एकदमै
ल दुईवटा झिक्नु पर्ला है हाम्रो।
कुरा नगर भनेको छु।
तपाईँ त्यसो नभन्नु न, बल्ल
आज र भोलि यहाँ मलाई कमिलाको मुतै पहिरोको टेन्सन छ, एकदम टेन्सन होइन, हतार छ। मैले झाडु ल्याएको थियो नि, कहाँ लग्यो है
त्यति गरिदिनु भने कि दुइटा सानो सानो झिक्ने हुन्छ है, है दुइटा सानो सानो झिक्यो भने ठिक हुन्छ है, पुग्छ क्या हामी दुईजना।
भन्यो भन्यो भाइ,
हामी माथि बनाएर खान्छ नि त।
झिकेर जाइहालौँ उसो भए। त्यो बुढालाई भन्यो
कता कता झिक्नु बुढो बाउ?
सानो सानो छैन।
सानो सानो। ल ल यति भएछ भयो, पुरै सिनो सिनो हो कि। त्यसै किन चलिरह त्यसै नि पोल्छ भने ठ्याट।
पल्ची बल्ल ट्राई केटा मान्छे भएर सिस्नु दिएन डराउँदा तिमी।
ए ल तपाईँ हान्नु नि त, तपाईँ गालामा फ्यात्त हान्नु त।
यी हेर
ल साइक नगर्नु दाइ, पोल्छ भने के पोल्छ भने अहिले पोल्छ।
ट्राई मात्र के,
ऊ त दुइटा ठुल्ठुलो निकाल्नु कि दाइ, सही हुन्छ। नचल्नु नचल्नु दाइ प्लिज यार,
ट्राई मात्र के अलिअलि बोल्छ र।
पोलिहाल्छ नि अनि।
वाह कस्तो मलाई डर।
तपाईँ छिर्ने कि म छिर्ने? खोइ घम्का कहाँ हो बाउ? माछा झिक्ने रे, घम्का कहाँ हो? कहाँ हो त्यो यार साथी? ल पहिला घम्का खोजौँ, त्यसपछि अनि माछा झिक्नु पर्ला। बल्ल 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 यो माछा पार्ने चाहिँ भेट्यो। अब बुढो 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 बाबुको मन चाहिँ खुसी छैन जस्तो छ कि, सोध्नु पऱ्यो फेरि एकचोटि। बुढो बाउ अलिक खुसी छैन जस्तो छ कि बुढो बाबुको मन, त्यही भएर एकचोटि राम्रोसँग डिटेलमा सोधौँ न के गर्ने कसो गर्ने भनेर होइन। बुढो बाउ तपाईँ खुसी भएर दिए त माछा हाम्रो खुसी भएर ल खा भनेर त नातिहरूलाई
यस्तो हतारको बेलामा
भन्नु त ल।
खन्दाङ खुन्दुङ भन्छ अनि दिनै परेन।
ल तपाईँ भन्नु न, टोक्न लाग्यो कि? सासानो तिनवटा झिक्छ है, सासानो तिनवटा झिक्छ कि है, तिनवटा भनेर धेरै रे, दुईवटा त को खाने को हेर्ने है।
धेरै नझिक्ने, दुईटा भए भइहाल्छ नि। यो तल्लो पोखरीको
तल्लो पोखरीको मन खुसी छ नि तपाईँको?
एकदम
ल यति भएपछि भयो भनेपछि पाँचवटा झिक्यो नि बुढो बाबुले केही भन्दैनन्।
धेरै झिक्ने होइन नि फेरि।
जिस्केको जम्मा तिनवटा झिक्छ, ठुल्ठुलो तिनवटा झिक्छ हौ बुढो बाबुले। खुसी छ अरे। खाएको खाइयो जतिखेर नि तपाईँ चाहिँ खाएको खाइयो, मुख चपाचपै हो।
हिजो चाउचाउ र भात खाएकै, त्यो फुका चाउचाउ भात हालेर म पाँच दिनको तरकारी बनाएको त्यो भोक लाग्यो
कोठा दाजु सन्चै तलको पो झिक भन्छ त बुढो बाबु त। म त हराइगयो। ए कहाँ कहाँ पुगेँ पुगेँ म त। माथिको दुईवटा तिनवटा झिक्ने रे कि, त्यही भएर धेरै
चलल देखाउनु
कस्तो सलल्ल देखाउने हो नि। गोर्खा बाजे के छ हालखबर? बिहा गर्ने होइन बुढा, बिहा गर्ने हो नि त। अब यो माछा चाहिँ टक्क यिनीहरू यत्रो यत्रो दुईवटा झिक्नु पाए चाहिँ पुग्छ कि हामीलाई। यहाँ तल त अब कहाँ कहाँ पुरै त्यो यस्तो लेउ लेउतिर छिर्छ कि, त्यो भएर यहाँ यही झिक्ने भनेर चाहिँ यहीँको झिक्नु पर्ने चाहिँ तिनीहरू दुईवटा झिक्न पायो भने चाहिँ बबालै हुन्छ है। यत्तिको चाहिँ खतरै हुन्छ। छिर्नु नि त तपाईँ छिर्नुहुन्छ, म छिर्ने मिसनमा जानु पऱ्यो।
माछी मार न हो दाइ हो। के लाग्यो चटनी?
त्यो मेरो सुतेर भ्लग हेरिरहनु भएको थियो होला को कोले यार, जुरुक्कै उठ्यो तपाईँ स्वर सुनेर यार।
यो स्वरमा यति मिठास छ कि यति मिठा, मान्छेहरू त लरक्कै लरक्कै
लरक्कै आमा ल पुरै थाई फेरि सेक्सी छ।
छैन त्यस्तो पेटै हो माथि आएको खुट्टै बुदुना जस्तो पिसे भयो, कप्पल हेरे त्यो भलिबल जस्तो। त्यो माछा पोखरी भतिजालाई ओ आबै धौङ अरे त्यो रातोलाई हुक्ला फेरि त्यही किन आएर त्यो माछा फेरि भाइ हङ्क भातलाई उता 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 तिनीहरूलाई होइन
हात लाने सानो सानो त के झिक्दैन नि
सानो हो कि झिक्ने नै।
त,
ए आमा रकेट जस्तो आयो त यार।
यसलाई पार्ने
त्यो ठुलोलाई हुन्नै हुन्न, भात हङ्का तिनीहरू त हुन्छ ठिकै,
यो
त्यसलाई होइन। ऊ त्यो मसिनहरू आइन हुङ्ग छिटो
हेर्नु यो पऱ्यो कि ठुलो पऱ्यो,
लाजा हो त्यस्तो गर्दा त नि।
कस्तो रिसा थियो झन्डै यहीँ हाल्नु।
मेरो अस्ति मेरो धन्दै हात भाँच्दैन।
आजको राइट now bro. ल त्यो पनि परेन,
अँ भइहाल्यो नि त्यो पछि त।
सानो सानो पनि परेको कि फोहोर झिक्नु त बुढो लात हाल्नु यत्रो कि के फालिदिने यो
अँ ठिक छ,
ठिक छ।
यत्रो त झिक्ने नै।
हुन्छ, धेरै खानु नि हुन्न कि गर्मीमा,
धेरै खानु न बुढो अलि फेरि यहाँ छ सानो छ कि फेरि।
त्यो छोडिदेऊ। हुत तर यता ब्याग हटाउनु हो। बास बास।
ल यो भयो हुन्छ है।
अब एउटा सानो झिकल।
भयो एउटा सानो झिक्नु यो त सिधै पऱ्यो
ओ भात देलाई
ठिक्कको झिक्ने है, ठिक्कको झिक्नु त ल छानेर।
ल भयो ल। उता छिटो छिटो फाल्यो, अहिले मर्छ फेरि। बदमासहरूले भन्ला नि फेरि। अहिले हङ्क मिलाएर राखिदियो है।
एउटा दुईवटा तिनवटा, लगभग आधा किलो जति होला यो, आधा किलो बढी छ। चारवटा चाहिँ झिकेको। खरानी ल्याउनु न, खरानी खरानी के गप्पा खरानी हाल्नु त, त्यसपछि त्यो कत्ला राम्रोसँग जान्छ कि। ल यो बनाउँछु पहिला म चाहिँ, त्यसपछि अनि भेटौँ है त। फेरि बुढो बाउले कराउँछ कि है। दुईवटा भन्थ्यो, चारवटा झिक्थ्यो नि त।
एकदम पाहुना आउँदैछ।
को पाहुना हो त्यसै? को आउने रे?
को को नि अब उहाँ काठमाडौँदेखिको
कसले खेलबहादुरले भने?
होइन, मणिचौर पास्टरले।
फुपूले? ए निर्पास्टर नै आउने है।
हामीले चाहिँ
माछा झिक्न हामी आउनु त होला, खानेकुरा बनाउनु।
के अरे माछा तिनवटा होइन चारवटा झिकेछौँ नि त। एउटा चाहिँ त्यहाँ लुकायौँ कि बुढो बाउले नथाहा पाओस् भनेर कराउँछ कि बुढो बाउले। बुढो
अहिले बदमासहरू
हो बतासहरू, तिमीहरूलाई दुईवटा भनेको तिनवटा झिकिस्।
तर मिसाइदिनु न, अब आउनु मिसाइदिनु हुन्छ।
अँ फेरि आउँदैन अब, पस्नु आइरहेको पछाडि।
ल माछा पनि गरियो।
भनेपछि भोज हो भनेपछि बुढो बाउ। ल अब यो यिनीहरूलाई धन्दा सन्दा गरौँ, त्यसपछि अनि भेटौँला।
ल कुद्लु कुद्लु गरेर हाल्यो। एउटा यहाँ लुगा थियो कि, अब बुढो भोलि फेरि मलाई गाली गर्छ भनेर।
तपाईँतिर देखाउनु, तपाईँतिर देखाउनु, तपाईँतिर देखाउनु।
किन त्यहाँ चोर्ने तिमी मलाई देखाएर हुन्छ।
छिटो यसो गर्नु, क्यामेरा घुमाउनु।
यस्तो कति राम्रो छ क्या यो, हेर न यहाँ सुन्तलाहरू सलल। अब भयङ्कर हुन्छ के, भयङ्कर भयङ्कर भयङ्कर। छिटो गर न तिमी नि कस्तो लोती भइरह्यो नि। कुखुरा नि खाने बेला भइसक्यो त। अब यो नि सबै हाम्रै आहारा हो क्या अब। यी सबै सोलोलै यी पुरै बाख्राहरू यो उनीहरू सब अब हाम्रो बेला भइसक्यो कि। अब दिनकै गाउँ चर्च जस्तो छ अब लगभग हामी नि त के के हो, अब त दिनकै गाउँ चढ्ला जस्तो छ हामी है।
त्यस्तै लागिरहेको छ। अब यो चाहिँ कहाँ बनाएर खाने त?
यो छ है माछा चोरेर खाएपछि अब गन्तव्य नि त होला नि त हाम्रो।
बुढो बाउले अलिक मार्छ फेरि।
ल साथी हो, एकछिनपछि भेटौँ ल है त।
आदरणीय बुढो बाउलाई धेरै धेरै धन्यवाद यो माछाको लागि। खास दुईवटा भनेर चाँडा आयो, माफ गरिदिनु त्यसको लागि।
के हो
गाउँले, this is गाउँले लाइफ। अब यत्रो उकालो चढ्यौँ, माथि जानुपर्छ। बुढो बाउ छै छैन, बुढो बाउले गरे जस्तो
भइजाऊ।
है बस।
अर्ग्यानिक।
ल
ल माछा लिएर माथि लगेर पकाएर खाने भन्ने सोच्छु, अब के पो हुन्छ है त दाजुभाइहरू। अघि नैबाट चिलाइरहेको थियो, चिलाउनु त कता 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 के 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 त भइरहेको जस्तो लाग्थ्यो, जुगा टालिरहेछ।
नहेरे हो तिमीले? अँ त नि।
त्यो मजाले टालिदियो यार,
त्यसले नराम्रो रगत खान्छ कि खान्थ्यो एकछिन
एकछिन खानिदिउँ है। भा के अनुहारमा टालिदिने फेरि, यहाँ भक्क टालिदिने कि।
वाह। अँ त नि।
यसै भन्ने मार।
अनि
मार्दे तपाईँ रगत खानु दिइरहने हो। ल
ट्याक्कै नसमै टोक्ने क्या यिनीहरूले है।
अँ त नि।
नुन ल्याउनु त आमा अलिकति नुन,
त्यो ढुङ्गोले दल्दैन, ढुङ्गोले त्यो ढुङ्गोले मर्छ नि। ठ्याङ्ग त उज्यालो हुनु मऱ्यो,
कस्तो ज्यालो हुने कि यिनीहरू त।
ज्यालो हुन्छ त नि बिचरा
यहाँबाट अब एकछिनमा आउँछ रगत, अहिले त आउँदैन।
मऱ्यो। कता ढुटु पार्यो त्यसलाई, जिउँदै रहेछ।
इस जिम्दै रहेछ। नुन हाल्यो भने एकैछिन आउँछ कि।
त्यो ल्याउनु भयो त
तपाईँको नि होला हेर्नु कुमार्दा फेरि।
खै मलाई आर्यो होला।
म त त्यो त खाइदिएँ केटा चपाएर।
जिम्ला त फेरि खानु नपाए नि।
हेत्तेरिका। ल अब के अरे बुढो बाउ आउनुहुन्छ, अनि बुढो बाबाबाट टक्क अनि माछा साछा बनाउनु पर्ने हुन्छ।
त्यसले हाम्रो रगत खाएर त्यसलाई पनि खाइदिनु क्या।
टक्क बुढो बाउले मिठो बनाउनुहुन्छ कि। मेरो बुढो बाउलाई कुर्दा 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 बल्ल आइपुग्नु भयो ल, नत्र भोकै बस्छ जस्तो भएको क्या हामी त। हेत्तेरी बुढी आमाले धन्दै
भोकै हुन्छ, त्यसो भएर आउँदा नि भोकै हुन्छ।
अत नि त्यहाँदेखि त
ल यो मेरो दुनो भैँसी यही हो।
कतिसम्म खानु पाउँछ तिनीहरूले घाँस है। त्यही भएर चिल्लो तपाईँ, त्यही भएर तपाईँ गाउँमा बस्नु भनेको कि मैले
ए
बसौँ न बसौँ।
घाँस खानु
छैन र त्यस्तो ज्यान।
भरिपूर्ण छ नि आमा, यत्तिको सर्लक्क जिउ है कहाँ पाउने।
यो ज्यान लिएर पोखरा गएको यति
जाँडो आमा यसो
जाँड अलिअलि लिने है बाबु, अलि अलि खानु
जाँड हो
यति खानु पर्ला एक गिलास, कस्तो हुँदो रहेछ।
सिक्न बढाइदिनु, थोरै बढाउनु।
त्यही त खासै खानु बानी त छैन।
छैन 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 छैन, अलिअलि यस्तो सुट्टा हान्ने मात्र हो, खासै
अनि त्यो है युद्ध गरेर आए बुढो बाउले
भर्खर लडाइँमा गएर आयो आफू त, युद्धमा गएर आयो,
खासै बानी त छैन, यति चुस्सो हान्ने मात्र हो।
जितेर पनि बुढो बाउले ल्याइसक्नुभयो मेडल।
ल्याइसक्यो मेडल मेडल।
ऊ
आज बुढो बाउ यति नै हो कुखुरा कता गएको त, के भएर
रोग लाग्यो बाबु
है हाल्नु भएको थियो बुढो
मरिसक्यो बाबु।
अर्को छ।
पाँचवटा।
10वटा 5वटा बाबा।
ए
साग चाहियो भने भन्नु होला हामीलाई।
अनि कहाँबाट ल्याइदिएको नि भन्ने कि
मलाई अस्ति बुढो बाउले लो नाति आइज भन्नुभएको थियो माछा खानलाई, म चितवन गएको, चितवन थिएँ।
जाँड चाहियो, जाँड त्यो बदमास हो यसलाई नि खानुपर्छ क्या अब।
अनि ल मेरो भाग चाहियो भनेर मागेर अनि माथि उक्लेको कि। अब बुढो बाउले नि नाति
ए
ल अब यसलाई सुट्ट पार्नु पर्छ हामीले।
बाजे टक्क है
अब
सबै बनाएर आइसक्यो, टुक्राउनु मात्र।
सुट्ट यति जाँडसँग सुट्ट होला तिमी त।
बाजेलाई के दुःख दिने भनेर सुट्ट जाँड खाइदिने आज त टक्क बाजेसँग खासै जाँडो गाउँतिर त के थाहा तपाईँलाई।
यो के हो ल, यो के हो ल, यो कुराहरूलाई
पुदिना
किन प्याच्चरी भन्नु पर्यो भने कि
पतेना के ए पुदिना
यहाँ सोधिरह यार, यस्तो यार बिगारिदिइहाल्यो सिमे यार।
फेरि अनि फर्काएर आएर सोध्नु।
यो अचार नि बनाउने है ल।
एकदम
ल यो माछा साछा टक्क भात तरकारी बनाएर मजाले खानुपर्ने हुन्छ। हामी चाहिँ है भोक लागिरहेको छ। बुढो बाउले यति मिठो बनाउनुहुन्छ, यति मिठो बनाउनुहुन्छ तरकारी, माछाको तरकारी। सो म त्यो तपाईँहरूलाई देखाउँछु। अब खाना त हजुरहरूले खान नपाए पनि तर म खाएर हजुरलाई खाएको जस्तै बनाउँछु म ढुक्क। ल यति चाहिँ मेरो वचन भयो। ल खान नपाए हजुरहरूले खान नपाए नि मैले खाएको देखेर हजुरहरूलाई खाएको जस्तो बनाउँछु कि ढुक्क हुनु नि त्यति त। ल त्यस्तो तपाईँले काँचो करेला खानुहुन्छ नि, खानु न।
त्यस्तो आउँछ र हजुर यो हुन्न अलिकति त।
देखाउँ त हेरौँ।
यो मैले खानु त काट्छु,
ए
यो त फेभरेट हो क्या।
करेला नि खाइहाल्छ नि, चिप्ले भेन्डी पनि कस्तो चिल्लो हुन्छ।
यो त खतरै हो।
ल बुढो बाउले चाहिँ अब स्वादले बुढो बाउ हामी तिन आमा छोरीलाई टक्क पुग्छ। चार आमा ए चारजना
चारजना बुढा बाजेसँग चारजना
बुढो बाजे बुढी आमासँग चारजना, चारवटै माछा टक्कै यहाँ फेरि एक एकवटा पुग्छ।
हामीले नापेर ल्यायो के।
ल अब एकछिन बसौँ, गफसफ गरौँ, जाँड खाऊँ न है।
एकछिन बसौँ न बाबु।
मैले पनि खास खान्थिनँ बुढो बाउ,
ल आज ल ल
खान्न अलिकति
हजुरले खाएको देखेर चाहिँ
पोखिन्छ ल बाबु, त्यहाँ लड्छ
त्यसै खाने मान्छे त होइन हौ।
लड्छ लड्छ।
यसो सट्ट हान्ने भनेर।
छोडिदिनु।
मिठो
के खा हो,
मिठो रहेछ यार।
के खा र?
चुत्ता हान्नु नि तपाईँ,
तिनवटा यस्तो एउटा यहाँ एउटा एउटा क्यामेरा थप्नु पऱ्यो यसरी
पैसा छँदैछ थप्नु न।
थप्छु म, केही छैन। कस्तो हुँदो रहेछ त चुट्ट?
तर मैले धेरै पछि खाएको यार, धेरै पछि खाएको कि अत नि, धेरै पछि खाएको कि।
यो त बेस्ट हो त नि जाँड त अनि। तर म यो जाँड खाने ऊ खानेलाई चाहिँ नराम्रो भन्दैन। ठिक छ, जाँड यो त आफूले के अरे उ गरेर खाएको चिज हो नि होइन।
रक्सी खानु चाहिँ गलत हो है फेरि।
रक्सी खानु गलत हो, जाँड चाहिँ ठिकै छ, शीतल बनाउनु उ छ।
पहिला पहिला त बुढो बाबुको गिलास देखाइदिनु बुढो बाबु तपाईँको
मेरो त यसमा नखाइ सन्तै हुन्न मलाई।
है। अनि
यो दुई हानिदिएपछि अनि
पेट डुम्म
काम गर्नलाई जोसिलो जाँगरिलो।
जोसिलो जाँगरिलो ताकत आउने है।
ए उकालोमा पेट्रोल हाल्नै पर्दैन यो हालिदिएपछि।
आम्मा पर्दैन है, आफै आफै गुटुटु
ए हुरुर आफै गुटुङटुङ।
जति हिँड्यो त्यति चार्ज बढ्यो,
बढ्यो बाबु, एनर्जी त्यति आउँछ है खाएपछि।
एनर्जी त्यति हो हुन नि हो।
अब यो दोस्रो हो, पहिलो खाइसक्यो।
खानिसक्नुभयो पहिलो सट्टै?
स्वाटै।
वा घटक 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 थाहा छ कि मलाई आ गर्नुहुन्छ नि हो कि? त्यो खाएपछि छुट्टै आउँछ कि त्यो आ त
आइहाल्छ त्यो त।
आ
यो बाबु सागहरू ट्याक्टी कसले खाने यो सागहरू?
कसले खाने?
यहीँ कि यतैतिर तरकारी बजारमा भयो किनेर खानु पर्छ।
आमा छाप हुन्थ्यो। जे भने त्यही छ कि गोलभेडा फलिरहेको त्यहाँ, साग यहीँ फलिरहेको
यो यो आँगनको सबै उखालेर यहाँ सुकाइदिएको, यहाँको यहाँ जङ्गल भएर बनाउने हो त नि।
त्यहाँको है। बनाउने हो माछा साछा आज हामी खाने हो।
हामी बनाउने, हामी खाने हो, के गर्ने अरू खाने होइन। कुमारले कटर भने यसलाई मैले तत राख्छु क्या, यत्रो हुन्छ पाएपछि त्यतिखेर दिउँला भन्ने मेरो विचार हो क्या।
मैले कटरले हाम्रो नि छ कटर त, तरकारी एकदमै मिठो नि, मासु जस्तो नि।
एकदम राम्रो हो नि।
पाप ल्यायो क्या। ल
तर थप्ले कुर र कहीँ अहिले बसाल्ने होइन फेरि, तातो भात पनि तातो खाने हो म त।
अब जाँडसाँड खाइयो अब है, टक्क मासुसँग है, मासुसँग तातो भातको सरे सरे पहिला तरकारी पकाएर अनि भात पकाएर हुन्छ क्या, साग साग पकाएर।
दाल एकदम ऱ्याप हो एकदम।
मान्छे चाहिँ हाम्रो बुढो बाउ तरकारी पकाउनलाई एकदम एकदम सिपालु हुनुहुन्छ।
म कुकम्यान
ल अब बाजेले बनाउनुहुन्छ, हामी नातिहरू चाहिँ बाहिर भयो नि गफसफ लाउने मात्र। वा वान एन्ड ओन्ली खत्रै कुक हाम्रो बुढो बाउ खोला गाउँको। आगो अलिकति बढी भयो है,
बढी हुने होइन फेरि
टक्क कालो कालो कराईमा। तर हामी माथि आउनु भने त है अझै झिक्नुहुन्थ्यो नि त्यो यार।
त्यो एउटा त त्यहाँ अनेक राल जाल गरेर लिएर आएर
म त झ्याप भइगयो
हाम्रो आमा कहाँ गयो अब?
बारीमा गइहाल्यो नि। ल यसलाई नि एकदम व्यवस्था गर्नु पर्ला। बुढो बाउले अब बनाउँदै हुनुहुन्छ टक्क लाएर आमा खतरै तरिकाले है बुढो बाउ।
एकदम बाबु।
ल स्वादले हान्नुपर्छ आज। कति आज 3 पाउ जति होला है,
3 पाउ एक कहाँ 1 किलो छ नि, किन नहुने 1 किलो छ।
के छ है? छ एउटा यत्रोबाट झिकिदिएँ मैले, त्यो चाहिँ लुकायो कि बुढो बाउले देख्छ भनेर लुकाएर त्यो बाल्टीमा नै हालेर तिनवटा मात्रै झिक्यो भनेर दिए आयो कि बुढो बाउलाई। अब भिडियो हेर्दैनन् नि त बुढो बाउले, अब भिडियो चाहिँ हेर्दैनन्,
ए
थाहा पाइहाल्यो भने फेरि।
बरु उहाँले भिडियो चाहिँ हेर्नुहुन्न।
बरु भिडियोमा चाहिँ फेरि खुब बोल्छन्, मन्त्री जसरी बोल्छन् बुढा।
अब
ल अब बुढो बाउले बनाउँदै हुनुहुन्छ, हामी चाहिँ मजाले बसेको, कुमार त यहाँ बसिरहनु भएको, पनि बसिरहेको छु। अब जाँडमा त हान्नु पऱ्यो, डेन्जरै झ्याप हाने, अझै खानु मन लाग्यो मलाई त। भोक लाग्यो बसेर अहिले त आमा। बुढो बाउले चाहिँ पकाउँदै हुनुहुन्छ, टक्क लगाएर मासु सासु फ्राई गरिसक्नुभयो टक्क है बुढो। कस्तो चर्को घाम लाग्यो अहिले त।
अचम्मै
अनि यहाँ बुढो बाउले मसला लिन जानु भएर प्याज डढाउनु भएछ, फालेर फेरि अर्को प्याज गर्नुभयो।
दोस्रो टिप गाह्रो।
ए गाह्रो है। ल बुढो बाउले बनाउँदै हुनुहुन्छ यता। अनि यता फेरि पुदिनाको अचार, आमा कसले सक्ने है कुमार दाईलाई,
यस्तो अचार बनाउनु म ऊ छ नि एकदम।
पर्फेक्ट है। प्याज स्याज लसुन सबै हालेर बनाउनु न। अनि हाम्रो माछा चाहिँ यति भयो। अनि अनिल र मदन मामा पनि आउँदै हुनुहुन्छ।
अनि अनिल र मदन मामालाई चाहिँ हामीले के भन्यो भने मासु थोरै छ नि त, त्यही भएर मासु पनि लिएर आउने भनेर चाहिँ अनि मासु लिएर आउँदै केटाहरूले चाहिँ अझै मासु पनि बनाउने अब टक्क लगाएर माछा मासु सबै खाने, साग सब्जी यताउति सब हान्ने आज त बसेर। है बुढो बाउ के छ र मैले लानु है? ल खाने भयो नि। आमामामा बुढो बाउलाई चाहिँ पहिल्यै भन्थेँ मैले टाउको टक्क।
मलाई आयो
थाहा भयो।
ल आइसक्यो हिरोहरू नि। के छ मदनमा? आमा ल मजाले है तातो।
तिमी धेरै दिन बसेर तिमीलाई
सबै मलाई हाल्यो। भात चाहिँ धेरै जस्तो लाग्यो मलाई।
ल दाल भात यस्तो स्वादले बनाएको बुढो बाउले तरकारी। आमा त्यहाँ ऊ त्यो पुदिनाको अचार हेर्दा के अरे
भात धेरै जस्तो लाग्यो। भात धेरै जस्तो लाग्यो। साग थोरै हाल्नु दाइ मलाई नि, साग चाहिँ स्वाद छ जस्तो लाग्यो।
आयो
साग कलिउनु पऱ्यो
साग ऊ त्यो अचार हेर्न
त्यस्तो धेरै नहाल्नु नि दाइ।
मरमा
अलि तिमीले थप्छ।
साग
अलि हाल, अलिकति हाल्नु त दाइ भन्नु तिमीले हेरौँ।
त्यो अचार चाहिँ हाल्नु
चप्पलले नि त कहाँ फाल्यो एउटा चप्पल बिचरा यार, छ्या अलि उता फाल्दैन।
त्यही सोचेँ मैले नि।
तातो तातो
ए तातै हान्ने क्या, धाप्पेर आएको बिचरा झन्।
ल्याइहाल्नु पऱ्यो भान्जा।
ल ल ल पेले पेले सेके सेके।
खै त्यो त्यो देऊ त दाल।
ल अब बिस्तारै खान्छौँ हामी पनि है त। भोक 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 लागिरहेको सबैलाई, अब हान्नुपर्छ बिस्तारै। म पनि भर्खरै सुतेर उठेको जस्तो देखेँ होला है, भर्खरै सुतेर उठेको त नि। आमामा आएँ घर आएर मजाले नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर म एकछिन पल्टेको पल्टेको बस्छु कि नुहाइधुवाइ। अनि ल अब आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि गर्मी बढ्दैछ, बाहिर ननिस्किनु होला। So thank you so much for watching this video. जो जो पनि नयाँ च्यानलमा सब्सक्राइब गर्नु, इन्स्टाग्राममा फलो गर्नु। Bye bye guys, see you.